साह्रै मजाको रातो आकाश देखिरहेछ अहिले चाहिँ। रातो भन्दा पनि बादलमा घामको किरण परिरहेछ, त्यही भएर रातो रातो पहेँलो पहेँलो देखिरहेछ। यहाँहरू सम्पूर्णलाई शुभ बिहानी, साथसाथै आजको यस नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत गर्दछु। र अहिले भनेको चाहिँ हामी मर्निङ वाक गर्दै, जगिङ गर्दै, रनिङ गर्दै भने हामी आइसकेको छौँ। र अहिले भने चाहिँ हामी यहाँनिर झोर्लुङ्गे पुलको पारिपट्टि आएर यहाँनिर चौरीमा आइरहेको छौँ है त। यहाँ चौरीमा चाहिँ हामी एक्सर्साइज गर्छौँ, उफ्रिन्छौँ, मजाले उफ्रेर होइन पसिना बगाउँछौँ अनि फेरि फर्केर जान्छौँ है त। फेरि पनि आज पनि 7 बजेको ड्युटी छ, सो 7 बजे नै अफिस जान्छौँ हामी र 7 बजेदेखि तपाईँहरूलाई काम गरेको भिडियोहरू देखाउनेछु है त। हाम्रो कुदाइ कार्यक्रम भने मस्त चल्दैछ है। यसरी कुद्ने हो, यसरी जम्पिङ पम्पिङ हान्ने हो, अनि त्यसपछि भने चाहिँ मस्त पसिना निकाल्ने त।
पादो प्र्याक्क। आम्मामामामा। पादो प्र्याक्क। पादो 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 5-6 चोटि।
अब भने चाहिँ म बुढीलाई बोकेर स्क्वाट हान्ने त, सुई सुई। हिजो पनि बोकेर 20 चोटि हानेको थिएँ। 20 चोटि हान्दा चाहिँ के भएर यो पुरा दुखिरहेछ।
आज सकेन।
अनि आज पनि त्यसलाई कन्टिन्यू गर्नु पर्यो नि त। 20 चोटि नसकिने 10 चोटि त सक्छु। ल ए आमा, म एकचोटि पनि नसक्ने रहेछ त।
2, 3, 4, 5, 6, 8, 10, 13।
बवाल पसिना आउँदैछ साथीहरू, पसिना भन्ने चिज आउँदैछ एक्सर्साइज गरेपछि। लु भयो,
ल ल ल ल।
ए म थाकिसकिनँ। मिनिमममा पनि 45 केजी छ है ऊ चाहिँ। अनि उसलाई बोकेर म एक्सर्साइज हान्दैछु। ओके गाइज, मस्त तरिकाले एक्सर्साइज भयो है। अनि एक्सर्साइज गर्दा त्यसो पात सात पनि खुस्किगयो है। अनि त्यस्तै हो, एक्सर्साइज गर्दै गर्दै गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन्छ, पात पनि छुटिगयो। तर don't worry, मेरो पात हो, तपाईँहरूले पातै होइन के अरे। सो अब भने चाहिँ हामी फेरि जगिङ गर्दै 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 रुम जान्छौँ।
जगिङ गरेर भएन हामी त। मलाई त आउँदैन बोकेर।
पुरा उसलाई बोकेर मैले स्क्वाट हानेको है, उसलाई पो बल पऱ्यो अरे, उसको पुरा एक्सर्साइज भयो अरे, अनि पुरा खुट्टाहरू दुख्यो अरे क्या। अनि यसरी मैले बोकेर उठबस गर्दा पनि उसलाई गाह्रो हुने चाहिँ कस्तो खाले एक्सर्साइज गरेको नि त हौ मोरीले। गाइजहरू, धरानको मौसम अपडेट है त। भर्खरै घाम उदाउँदैछ यहाँबाट। अनि हामी भने चाहिँ एक्सर्साइज गरी गरी यहाँनिर झोर्लुङ्गे पुलबाट अब भने चाहिँ फर्किँदैछौँ। Alright guys, we are back to work. हामी अफिस आइसकिसक्यौँ र अब भने चाहिँ हामी काममा लाग्नु लागेको। दाइ भने यहाँनिर सिँढी रेडी भएर पुरा तयारी अवस्था हुनुहुन्छ, सिपाही हो हामी होइन। अनि यहाँनिर सामान पनि पुरा रेडी भयो अरे। अब भने चाहिँ बाटो लाग्ने है त। हामी भने अहिले काम गर्ने लोकेसनमा आइसकिसक्यौँ। अनि अहिले भने चाहिँ चट्ट लाएर हामी सुकेको सखुवाको माथिल्लोपट्टि छौँ र काममा जाँदैछौँ। गाउँघरमा पुरा भन्छ नि होइन, जुम्रा पर्ने खालको पानी आयो भनेर, त्यस्तै भुस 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 पानी परिरहेछ अहिले भने चाहिँ। बुढीलाई बोकेर क्या हिजो 20चोटि आज 15चोटि स्क्वाट हानेको कि यो फिलाहरू पुरा दुखिरहेछ है। अनि हिँड्नु पनि अलिकति गाह्रो गाह्रो फिल भइरहेछ। अगेन हामी भने अर्को लोकेसनमा आइसकिसक्यौँ, त्यहाँको हामीले काम सकाइवरी पनि अहिले पनि त्यस्तै कपालमा जुम्रा पर्ने खालको भुसभुसै पानी परिरहेछ। तपाईँहरू यहाँनिर ट्याङ्कीमा देख्न सक्नुहुन्छ, हेर्नु न मसिनो पानी परिरहेछ। यहाँको काम हामीले सकायौँ, अब भने फेरि अर्कोमा हिँडेको है त। यो भने चाहिँ देवान चोक हो नि त, यो चतर लाइनमा पर्छ। अनि यहाँनिर चाहिँ यो जुन रिफ्लेक्ट गर्ने मिरर छ नि, त्यो मिररलाई चाहिँ काचाक खिचिक पारेर फुटाइदिएको छ क्या। मान्छेहरूलाई उपद्रो पनि कति साह्रो आएको के, त्यो फुटाउनु चाहिँ किन फुटाउनु के, त्यो फुटाएर के पाउँछ के। अनि उहाँहरूले चाहिँ त्यसलाई रिप्लेस गर्दै हुनुहुन्छ। अहिले भने चाहिँ यहाँनिर प्रभात स्कुलभित्र आइरहेको छु नि त।
यहाँको नेटमा डिस्कनेक्सन आयो भनेर। सो यहाँको काम गर्नेछौँ अनि निस्किन्छौँ है त। यहाँनिर भनेको चाहिँ स्कुल हो नि त, त्यही भएर धेरै डिस्टर्ब गर्नु राम्रो होइन। ल हेर्नुहोस् है धरानको मौसम अपडेट। अहिले चाहिँ धरानमा बादल लागिरहेछ तर पनि हपक्कै टाइपको गर्मी छ र हामी भने काममा छौँ र छतमाथि कुद्दैछौँ अहिले टिनमाथि। यहाँनिर स्कुलको काम पनि चट्ट लगाएर सकाइदिउँ है त। हो भने चाहिँ निक्लिँदैछौँ स्कुलबाट पनि। हामी भने चाहिँ अहिले खैरेनीटार भन्ने ठाउँमा आइपुग्यौँ नि त काम गर्नुको लागि। अनि सामान सब तयारी अवस्थामा भएर कामको लागि ओह्रालो झर्दैछु। दाइ भने तल पोलमा मस्त तरिकाले चढेर भेरिफाई गर्दै हुनुहुन्छ। अनि यहाँनिरको काम सकिसकेपछि नि तपाईँहरूलाई म एउटा पार्क देखाउँछु है। दामी छ पार्क, मूर्तिहरू बन्दैछ, मूर्तिकलाको त्यहाँनिर भरमग्दुर प्रचार गरिएको छ होइन। दामी दामी मूर्तिहरू बनाएको छ, देखाउँछु है त। सदा चाहिँ हाम्रो दाइ भने पोल चढेर काम गर्दै हुनुहुन्छ र म भने भुइँमा तार पोका बोकेर भुइँमा काम गर्दैछु। र यहाँ सकिसकेपछि चाहिँ तपाईँहरूलाई फेरि दामी पार्क देखाउँछु है त। अहिले भने चाहिँ हामी पोलमाथि चढेर काम गर्दैछौँ, जङ्गलकै छेउमा छ र पनि गर्मी भने निकै साह्रो छ। र हामीले नेट जोड्दैछौँ अहिले भने, र नेट चाहिँ यो घरमा जोड्नुपर्ने। अघि मैले तपाईँहरूलाई भनेको पार्क भनेको चाहिँ यही है। यहाँनिर चाहिँ ऊ पर तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ भनेको चाहिँ साम्बा, प्रीति र रेखाको देख्न सक्नुहुन्छ भने यहाँनिर नेपालको नक्साहरूदेखि लिएर कुलमान घिसिङकोदेखि लिएर सबै मूर्तिहरू देख्न सक्नुहुन्छ। मूर्ति यति मजाले कारिगरी गरेको छ कि होइन, मजाको छ क्या। त्यो पारी देख्दै हुनुहुन्छ नि तपाईँहरूले जुन आकृति, त्यहाँ चाहिँ फाउन्टेन बस्ने हो। अनि यो चाहिँ वार्ड नम्बर 4 को नेपाली 4 अक्षर हो। साथै यहाँनिर चाहिँ विभिन्न धेरैभन्दा धेरै मूर्तिकलाहरू छन् होइन। विभिन्न नेपालका पुराना पुराना अनि ठुला ठुला हस्तीहरू चलेका व्यक्तिहरूको मूर्तिहरू यहाँ कोरिएको छ, बनाइएको छ भनौँ न। अनि यहीँनिर हामी पनि काममा आएको थियौँ र अब भनेपछि फर्किँदैछौँ। ब्याड लक भनौँ न होइन, हामीले भित्र छिरेर भिडियो बनाउन चाहिँ पाएनौँ, किनकि यहाँनिर यति राम्रा राम्रा मूर्तिहरू कोरेका छन् कि पछि गएर चाहिँ यो ठाउँमा भित्र छिर्नको लागि पनि हेर्नको लागि पनि तपाईँहरूले पैसो तिरेर छिर्नुपर्ने हुन्छ। त्यही भएर छिरेर यसो हल्का फुटेज निकालिदिउँ न त, भिडियोहरू तपाईँहरूलाई देखाइदिउँ भनेर सोचेको, चाबी लगायो निस्किदिनु भइसकेको छ सबैजना। सो बाहिरबाट हेरेर चित्त बुझाउनु है त। Okay guys, we are back to work now. अहिले भने हामी धरान 15 एरियामा र यो एरिया भनेको चाहिँ श्यामचोकदेखि अलिक तल। हाम्रो दाइ भने हाम्रो तार केलाउँदै हुनुहुन्छ, तार कताबाट आएको भनेर भेरिफाई गर्दै हुनुहुन्छ। खायो ढिँडो हल्लियो हिँडो भने जस्तै हामी चाहिँ लखर लखरै हिँड्नुपर्छ यसरी सिँढी बोकेर। लखर लखर हिँड्नु पनि के भन्नु के, ओभर मेहनत गर्नुपर्छ। हेर्नु न, यो पोल यो तारको गुच्छा भएको ठाउँमा थियो है, सरेर अलिकति परतिर सरिएछ यहाँ। त्यही भएर गाह्रो हुने भयो हामीलाई काम गर्नुलाई। अब यो तार वरतिरको तार भेटाउनुलाई गाह्रो पर्ने भयो हामीलाई। ओभर गाह्रो तरिकाले काम गर्दैछौँ है अहिले भने चाहिँ, किनभने पोल त्यहाँ पर सरी गएछ होइन। अनि पहिलाको पोल भनेको यहाँनिर थियो, दाइ त्यहाँनिर सिँढीमा अल्झेर यता तन्केर काम गर्दै हुनुहुन्छ भने म पनि यहाँ तल बसेर गफ हान्दैछु भनौँ न। हामी भने चाहिँ अहिले पानबारी काममा जाँदैछौँ नि त। अनि यहाँ बाटोमा चाहिँ पुरा रुख ढाल्दै हुनुहुँदो रहेछ। अनि यहाँ भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग आउने रहेछ, मदन भण्डारी राजमार्ग आउने अरे नि त यहाँनिर। त्यही भएर चाहिँ यो रुखहरू सबै काट्दैछ, 6 लेनको बाटो आउँदैछ अरे नि त। उता पथरीतिर पूर्वतिर त बन्दैछ होइन ठुलो बाटो, त्यही बाटो सायद यता आउने होला। यहाँ परनिर पुरा धुवाँ धुवाँ निकाल्नु हुँदै रुख काट्दै हुनुहुन्छ है। सखुवाको रुख हो नि त यो भनेको, निकै गाह्रो पर्छ काट्नुलाई। हो भने चाहिँ चट्ट लगाएर रुख पनि ढल्नु लाग्यो नि त। सखुवाको रुख निकै बेर लाग्छ काटिनुलाई, र पनि ढल्नु ढल्नु लाग्यो त। अनि जति पनि यहाँ काटेको रुखहरू छ त्यो चाहिँ सबै सामुदायिकमा जाने रहेछ होइन, मान्छेहरूले यत्तिकै लानु चाहिँ नपाउने रहेछ। ढलो है सरर दामी ढलो, ओभर सुरिलो हुन्छ है यो रुखहरू चाहिँ। काममा जाने क्रममा हामी भने पानबारीदेखि अलिक अगाडि चोक्टी भन्ने छेउमा आइपुगिसक्यौँ। अहिले भने चाहिँ हामी चोक्टीमा आइपुग्यौँ नि त। अनि चोक्टीमा आएर पनि हामी काम गर्नु थालिसक्यौँ। काम गर्नु सजिलो छैन नि, यहाँ हेर्नुहोस् त, बाँसमा चढेर तलबाट सिँढी पक्रिनुपर्छ है, गाह्रो छ नि।
तपाईँहरू त पानीबाट चढ्नुभयो, हामी त के जान्थ्यौँ नि माथि मर्छ।
हेर्नु त डरमर्दो छ होइन त यो बाँसमा काम गर्नुलाई, एकदम डर लाग्दैछ है। ल हेर्नुहोस् त, यो पुरापुरी जङ्गल हो नि होइन, जङ्गलै हो क्या। र हामी यस्तै जङ्गलमा काम गर्दैछौँ है, सामान बोकेर आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
र यो भने आजको हाम्रो लास्ट वर्क है। यतातिर क्या बाँसघारी कस्तो करायो क्या, कटटर गर्दै। अनि दाइ भने पारी काम गर्दै हुनुहुन्छ, म भने यहाँनिर तार कटाउनलाई बाँसघारीमा आएको छु छेउमा। आजलाई भने हामीले अन्तिम कामलाई पनि गरिसक्यौँ है त। सो अब भने चाहिँ धरान फर्किने हामी चोक्टीमा छौँ र धरान फर्किँदैछौँ अब। सो आजलाई भने यति नै भयो त। भोलि तपाईँहरूलाई फेरि भेट गर्नेछु नयाँ भिडियोको साथमा। तबसम्म हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। आजलाई भने बाई बाई गाइज।